हामी यातायात व्यवसायी, यातायात व्यवसायी सङ्घ, यातायात व्यवसायी महासङ्घले बन्द गरेको सार्वजनिक यातायातले गर्दा यति सुनसान देखिरहेको छ। यति बेला म काठमाडौँ महानगरपालिकाभित्र रहेको धोबीखोला पुलमा छु। हेर्नुहोस् त, पछाडिपट्टि कति सुनसान देखिरहेको छ। नेपाल सरकारसँग विभिन्न मागहरू पुरा गर्नको लागि अथवा मागको लागि हामीले सार्वजनिक यातायात बन्द गरेका थियौँ। विभिन्न ठाउँमा पनि बन्द भएको थियो। गण्डकी क्षेत्रमा पूर्ण रूपमा बन्द भएको थियो भने काठमाडौँमा पनि पूर्ण रूपमा बन्द भएको थियो। यति बेला म धोबीखोला पुलमा छु। तर यातायात, सार्वजनिक यातायात बाटोमा नगुड्दा कति हानि पुग्दो रहेछ। पब्लिकलाई पनि यति नै दुःख, हामी व्यवसायीलाई पनि यति नै दुःख, घाटै घाटा पर्छ। सरकार, यति नै भन्न चाहन्छु, आज हामीलाई जुन निर्णयको लागि कुर्सीमा बोलाउनु भयो, बैठकमा बोलाउनु भयो, यो पक्कै पनि पुरा गर्नुहुनेछ। हेर्नुहोस् त, कति धेरै जनताहरूलाई चाहिँ दुःख पीडा भोग्नु परेको छ, जुन सार्वजनिक यातायात बाटोमा नगुड्दा। यो सुनसान सहर जस्तो देखिरहेको छ। थाक्दा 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 शीतलमा बसेर मैले चाहिँ कुराकानी गर्दैछु। यति बेला सरकारलाई यही भन्न चाहन्छु, हाम्रो माग पनि पुरा गरिदिनुहोस्, हाम्रो भनाइलाई पनि सुनिदिनुहोस्। जुन व्यवसायको लागि अरू जुन जुन छ यातायात चिजहरू, त्यसलाई पनि सुनिदिनुहोस्, समन्वय गरेर लगाइदिनुहोस्। हेर्नुहोस् त, सार्वजनिक यातायात गुडेपछि सहर बाटो कति आनन्द रमणीय बनेको छ। आजदेखि बाटोमा यातायात, सार्वजनिक यातायात गुड्न थालेको छ। हेर्नुहोस् त साथीहरू, वाउ, कस्तो सुनसान।